के अरे यो ठेकाको गल्ती छैन, मदानीको गल्ती छैन, भए चालकको र दहीको गल्ती छ। दही राम्रो भएन भने पनि घिउ लाग्दैन। अब यहाँहरूले सुनिदिँदै सुनिदिनु भएन, विचारै पुर्याउनु भएन भने पनि त्यहाँ सही मार्ग निकाल्दैन। अब मैले जब पार्नै जाने रहन्छु भने गडेर गुणो बनाएर ठेकोबाट फटाएर हिँड्न पनि सक्छु, त्यस कारणले त्यहाँबाट नै नपर्न सक्छ। यस कारणले हामी दुई थरी ठिक हुनुपर्ने हुन्छ, एउटा यहाँहरू, एउटा म। मैले यसलाई भरसक्के समसामयिक रूपबाट यथार्थताको व्याख्या गर्न सक्ने मसँग क्षमता चाहियो। यहाँहरूले सुन्न सक्ने पात्र बन्नु पर्यो। बस त्यसो भयो भनेदेखि यसबाट 7 दिनका दिनमा सार तत्त्व केही निक्लन्छ। भनाइको मतलब के भनेदेखि हामीभित्र बसेको श्वास नै आत्माको अनुभूति गर्ने एउटा जब बिन्दु हो। श्वासले के भन्छ भन्दाखेरि सोहम सोहम सोहम। सोहमको अर्थ त र म एक ठाउँमा छौँ भने हो। सो भनेको तिमी, त र तपाईँ,